साथीहरू, नयाँ वर्षमा चाहिँ नयाँ बुक परिमार्जित भएको छ र अहिले भन्ने हो भने पहिलाको बुकलाई केही चेन्ज गरेर हिजो मात्रै कोरियाले चाहिँ पब्लिस गरिसकेको छ र हामीले चाहिँ बुझ्नेछौँ कि पहिलाको किताबको तुलनामा अहिलेको किताबमा चाहिँ कस्तो चेन्जेस छ र थप कुराहरू के के भएको छ अनि प्लस धेरैको कुरा चाहिँ च्याप्टरहरू एड भएको छ कि छैन, हैन? धेरैजनाले चाहिँ यो कुरा बुझ्न खोज्नु भएको छ। सो त्यो कुरा चाहिँ हामीले टोटल्ली आज चाहिँ क्लियरिफाई हुनेछ है त। त्यसको लागि हजुरले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ र हजुरलाई फ्युचरमा यस्तै कन्टेन्टहरू चाहिन्छ भने हजुरले चाहिँ पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो अब बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। र फर्स्टमा चाहिँ मैले हजुरलाई यहाँ जुन तपाईँ क्रोम ब्राउजरमा गइसकेपछि हामीले चाहिँ यो पिडिएफ फाइल जुन यो नयाँ किताब आएको छ त्यो नयाँ किताबको चाहिँ हामीले पिडिएफ फाइल कसरी डाउनलोड गर्न सकिन्छ त त्यसको बारेमा चाहिँ हजुरलाई जानकारी गराउनेछु। त्यही भएर भिडियो राम्रोसँग हेर्नुहोला अनि बल्ल मात्र प्रोसेस गर्नुहोला, ओके। र त्यसपछि अब जस्तै हजुर फर्स्टमा जानुपर्ने हुन्छ र फर्स्टमा गएर हजुरले क्रोम ब्राउजरमा सिम्पल यहाँ देख्न सक्नुहुन्छ एचआरडी कोरिया भनेर सर्च गर्नुहोला। एचआरडी कोरिया भनेर सर्च जब तपाईँले गर्नुहुन्छ क्रोम ब्राउजरमा गइसकेपछि हजुर तल आउनुहुन्छ। तल भनेको छ इपिएस खोयङ हगाजे हाङ्गुग नुङर्याक सियम, यो चाहिँ के त इपिएस टपिक भनेर भनेको छ। अनि यो हामीलाई चाहिँदैन है त। यो announcement of date test date हाङ्गुग CBT main फेजी भनेको छ। अब यो चाहिँ हामीलाई चाहिँदैन। सिम्पल हजुरले यसलाई चाहिँ इग्नोर गरेर तपाईँ चाहिँ सेकेन्डमा जानु होला। यो फर्स्टको हामीलाई चाहिँदैन, त्यसपछि सेकेन्डमा जानु होला, एकदमै ख्याल गर्नु होला है। र सेकेन्डमा गइसकेपछि हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ खोयङ हगाजे हाङ्गुग नुङर्याक्सियम भनेको छ। यो चाहिँ कति इपिएस टपिक भनेर भनेको छ नि तलपट्टि हो। यसमा चाहिँ हजुरले एकचोटि क्लिक गर्नुपर्ने हुन्छ है त। हजुरले सिम्पल इपिएस टपिक यो लिङ्कमा चाहिँ एकचोटि क्लिक गर्नुहोला। र हजुरले यहाँ क्लिक गरिसकेपछि हजुरले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। र हजुर यहाँ आइसकेपछि अलिकति तल स्क्रोल डाउन गर्नुभयो भने हजुरले यहाँ विभिन्न अप्सन देख्न सक्नुहुन्छ है त। अब यत्रो अप्सनमा हामीलाई जस्ट चाहिएको भनेको यहाँनिर यो बुक, टेक्स्ट बुक यहाँ देख्न सक्नुहुन्छ, टेक्स्ट बुक रहेको छ है त। यो टेक्स्ट बुकमा चाहिँ एकचोटि क्लिक गर्नुहोला। टेक्स्ट बुकमा क्लिक गरिसकेपछि हजुरलाई चाहिँ यस्तो इन्टरफेस देखाउँछ साथीहरू। र यस्तो इन्टरफेस देखाइसकेपछि अब हामी सिम्पल यता साइडमा एकचोटि क्लिक गर्नुहोला र साइडमा जानुहोला है त। यहाँ साइडमा यहाँ चाहिँ अप्सन देख्न सक्नुहुन्छ जुन चाहिँ यो टेक्स्ट बुक माथिपट्टि टेक्स्ट बुक भन्ने रहेको छ हैन। अब त्यसैको तलपट्टि डाउनलोड भन्ने अप्सन रहेको छ, देख्न सक्नुहुन्छ। टेक्स्ट बुकको तलपट्टि डाउनलोड भन्ने अप्सन रहेको छ। हजुरले एकचोटि त्यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त। हजुरले पहिला डाउनलोड अप्सनमा एकचोटि क्लिक गर्नुहोला। र जब तपाईँले डाउनलोडमा एकचोटि क्लिक गर्नुहुन्छ त्यसमा क्लिक गरिसकेपछि सिम्पल हजुर चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ नयाँ कोरियाली मानक पाठ्यपुस्तक 2024 संशोधित संस्करण भनेर भनेको छ। हजुरले यहाँ चाहिँ फर्स्टमा यहाँ देख्न सक्नुहुन्छ, फर्स्टमा चाहिँ इपिएस टपिक है त, इपिएस टपिक नयाँ कोरियाली मानक पाठ्यपुस्तक दैनिक जीवन कोरियाली भनेर भनेको छ है त। हजुरलाई यो नेपालीमा नआएर अरू ल्याङ्ग्वेजमा नि आउन सक्छ, इङ्ग्लिसमा नि आउन सक्छ। अब यहाँ चाहिँ मेरोमा नेपाली आएको छ, सो मैले यहाँ चाहिँ नेपालीमै भने है त। आखिर कुरा यही हो, इङ्ग्लिसमा आए पनि नेपालीमा आए पनि फर्स्टमा जुन मैले यो अन्डरलाइन गरेको छु 1 र 2 नम्बरको, 1 र 2 नम्बरको हजुरको के छ यहाँ नयाँ कोरियाली मानक पाठ्यपुस्तक जुन चाहिँ यो दैनिक जीवन कोरियाली अनि इपिएस टपिक नयाँ कोरियाली मानक पाठ्यपुस्तक 2, यो र एउटा यो फर्स्टको पेज अनि सेकेन्ड पेज। Then अब अर्को के छ भने यहाँ चाहिँ अर्को चाहिँ हजुरको यो सुन्ने फाइल अथवा अडियो फाइल हो है। यो चाहिँ हजुरहरूलाई जुन यो MP3 file जुन हामीले लिसनिङ सुन्छौँ नि हो, त्यो लिसनिङको लागि हो है। यो तलको यी दुईटा तलको चाहिँ एउटाको र दुईटाको गरेर यो लिसनिङ हो। हजुरले यो चाँडै डाउनलोड गर्न सक्नुहुन्छ। अब फर्स्टमा चाहिँ मैले हजुरलाई यो डाउनलोड गरेर देखाउनेछु। हजुरले फर्स्टमा किताब डाउनलोड गर्नको लागि, किताबको पिडिएफ फाइल डाउनलोड गर्नको लागि हजुरले फर्स्टमा एकचोटि क्लिक गर्नुहोला। र जब तपाईँले डाउनलोड गर्नुहुन्छ, डाउनलोड गर्ने बित्तिकै हजुरलाई जस्ट यहाँ क्लिक गरिसकेपछि वानमा हजुरले एकचोटि क्लिक गर्नुभयो भने अटोमेटिक डाउनलोड हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ मेरोमा चाहिँ डाउनलोड भइरहेको छ अहिले है। यो चाहिँ जिप फाइल हो है, यो जिप फाइल डाउनलोड भएको छ। सो हामीले अब यहाँ चाहिँ हेर्नेछौँ यसलाई पहिला फर्स्टमा। र तपाईँले सेकेन्डलाई नै हजुरले त्यसरी नै डाउनलोड गर्नु होला। जस्ट हजुरले यहाँ एकचोटि क्लिक गर्नुभयो भने अटोमेटिक डाउनलोड हुन्छ है त। हजुरले त्यसरी बुझ्नु होला। अब हाम्रो चाहिँ यहाँ डाउनलोड भइरहेको छ र मैले डाउनलोड भइसकेपछि के के चेन्जेस रहेछ त्यो कुरा पनि यहाँ देखाउनेछु है त। यहाँ चाहिँ फर्स्टमा हामी यो डाउनलोड हुने बेलासम्म कुरौँ है।
र साथीहरू हजुरलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो डाउनलोड भइसकेको छ। सिम्पल डाउनलोड भइसकेपछि हजुरले एकचोटि यसमा क्लिक गर्नु होला। Then हजुर क्लिक गरिसकेपछि हजुरलाई यस्तो अप्सन देखाउन सक्छ। हजुरकोमा नदेखाए पनि हजुरले सिम्पली my फाइलमा एकचोटि क्लिक गर्नु होला। दुईचोटि क्लिक गरेपछि हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। र सिम्पली हजुरले चाहिँ यसमा जस्ट के गर्नु पर्यो भने त यहाँ चाहिँ एउटा एक्सट्र्याक्ट भन्ने छ र त्यसपछि यता सरी यहाँ चाहिँ क्यान्सल भयो र अनि यता चाहिँ एक्सट्र्याक्ट भयो है त। हजुरले सिम्पल एक्सट्र्याक्टमा चाहिँ एकचोटि क्लिक गर्नु होला है, एक्सट्र्याक्टमा एकचोटि क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि अब हजुरलाई यहाँ कुनै नाम राख्न मन लाग्यो भने चाहिँ राख्न सक्नुहुन्छ, नत्र भने इपिएस टपिक टेक्स्ट बुक 1 भनेर एकचोटि क्लिक गरिदिनु भयो भने अटोमेटिक यो चाहिँ एक्सट्र्याक्ट हुन्छ है त। यो चाहिँ जिप फाइल थियो। अब चाहिँ फाइनल्ली हाम्रो चाहिँ पिडिएफ फाइल बनिसकेको छ। अब हामीले एकचोटि यसमा क्लिक गर्छौँ र यसमा क्लिक गरिसकेपछि हजुरलाई यहाँ देखाउँछ, देख्न सक्नुहुन्छ। यो चाहिँ फर्स्टको यो इपिएस टपिक AD11 लेखेको छ। अब यो टाइटल यस्तै हो, यो चाहिँ हजुरले यहाँबाट चेन्ज गर्न पनि सक्नुहुन्छ। अनि फर्स्टमा चाहिँ हजुरले यसमा एकचोटि क्लिक गर्नु होला। अनि हजुर चाहिँ अब यदि एडोबी एक्रोब्याट छ भने हजुरले त्यहाँबाट गर्न सक्नुहुन्छ, नत्र भने अरूबाट पनि हेर्न मिल्छ। तपाईँले सिम्पली मसँग चाहिँ यो छ, यदि छैन भने यही डाउनलोड गर्न सक्नुहुन्छ। एकचोटि क्लिक गर्नु होला र क्लिक गरिसकेपछि सिम्पल यहाँ चाहिँ यो एडोबी एक्रोब्याटबाट चाहिँ हजुरले क्लिक गर्नु होला। अब क्लिक गरिसकेपछि फाइनल्ली हजुरलाई चाहिँ पिडिएफको फाइल देखिन्छ यहाँ है त। अब यहाँ चाहिँ पिडिएफ फाइल देखिन्छ र यसको मोडालिटी कस्तो रहेछ हामीले यहाँ चाहिँ अलिकति बुझ्नेछौँ। यसलाई चाहिँ क्लोज गरिदिनु होला। र फाइनली यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाङ्गुग फ्योजिन खेजे यसरी चेन्ज भएको छ यो। र अब यसको चाहिँ अलिकति केही कुराहरू चेन्ज भएको छ, हेरौँ हामीले। फर्स्टमा चाहिँ जस्तै फर्स्टमा चाहिँ इलसाङसेङहाल हाङ्गुग भनेर भनेको छ। र त्यसपछि हामी अझै तल गएर अलिकति हेरौँ है त। यो 39 को देखाएको छ यहाँ चाहिँ। र अलिकति हामीले स्क्रोल डाउन गरिसकेपछि यहाँ चाहिँ जस्तै छागी सोगे भनेर रहेछ है। छागी सोगे नारा हिरुम छिगपम्याङ इम्निका इम्निदा अन्नुन यिनीहरू भइहाल्यो। यो चाहिँ च्याप्टरको भयो है त। अब अलिकति तल गएर अलिकति केही हेरौँ। यिनीहरू चाहिँ नाम भइहाल्यो, पहिला थुवानहरू थियो, यिनीहरू चेन्ज भएर रहेछ। अनि हाङ्गुलिखिगी वानमा यो भयो, यिनीहरू साउन्ड नै भइहाले। र अब यति गरिसकेपछि फर्स्टमा त लगभग उस्तै उस्तै रहेछ। त्यसपछि हामी अझै तलपट्टि जानेछौँ। यहाँ चाहिँ इन्सा भन्या रहेछ है त, पहिलाको जस्तै छ लगभग। इन्सा ग्रेटिङ अन्यङासेयो अन्यङासेयो, यसमा अब खासै त्यस्तो चेन्ज छैन, अलिकति मोडिफाई गरेर रहेछ। अनि फर्स्टमा यहाँ चाहिँ त्यति हामीले स्क्रोल डाउन गरिसकेपछि फर्स्टमा यहाँ छागी सोगे सेल्फ इन्ट्रोडक्सन, तर यहाँ चाहिँ अर्कै तरिकाले चेन्ज गरेर रहेछ है। यहाँ भनेको छ अनुनारा सारामिमनिका छनु नेपाल सारामिमनिका भनेर भनेको छ। अनि यहाँ चाहिँ मुनबब यिनीहरू मोडिफाई यसरी चाहिँ चेन्ज गरेर रहेछ। अवै then मुनवा छङ्बो होइन, आक्सुक मुख्य चाहिँ अनुनारा सारामिजी मुखको थेता फाल्सु इत्ता भनेको छ। यहाँ चाहिँ नाराको देशहरू भयो। त्यसपछि तल के चेन्ज गरेको छ एकचोटि हेरौँ हामी। यिनीहरू त भइ नै हाल्यो, फर्स्टकै जस्तो हो। अब यहाँ चाहिँ अलिकति यो फोटोहरू चेन्ज गरेको छ। भोकाबुलरीमा त उही नै छ। Then exam जुन यो प्र्याक्टिस गर्दाखेरि हामीलाई चाहिँ अब यहाँ के चेन्ज गरेको रहेछ, यहाँ चाहिँ हाङ्गुगे इन्सायाजल यो नै पहिलाको जस्तै भयो, तर अलिकति चेन्ज चाहिँ गरेको छ है। पहिला अलिकति थियो हामीलाई चाहिँ, अहिले चाहिँ अलिकति चेन्जेस छ यहाँ चाहिँ। र अब यहाँ चाहिँ जस्तै रिडिङमा देख्न सक्नुहुन्छ थाउम थानवा ख्वाङ्गे हिन्नन खसुन मुवासुमनिका भनेर भनेको छ। अब यो नारा यहाँ चाहिँ यो ख्वाङ्गे हिन्नन पनि थपेको रहेछ है साथीहरू। फर्स्टकोमा पहिला हाम्रो थिएन, अहिले चाहिँ ख्वाङ्गे हिन्नन थपेको रहेछ। र अब लङ क्वेसनहरू नि थपेको छ अहिले।
2 मा हामी चाहिँ अब इपिएस टपिक 2 मा चाहिँ सेङवाल योङफुङ भनेर भनेको छ सिधै है त। अनि अलिकति मोडिफाई चाहिँ गरेको छ। यहाँ चाहिँ अरू त्यस्तो कुनै चेन्जेस केही छैन, अलिकति चेन्जेस चाहिँ छ। अब यहाँ चाहिँ जस्ट पहिला नेपालीमा थियो, जस्ट अब यो चाहिँ इङ्ग्लिस र कोरियनमा मात्रै छ हैन, अनि अलिकति मोडिफाई चाहिँ गरेको रहेछ। सो अब हामीले यही हो, यही कुरा चाहिँ अब हामीले बुझ्न सकिन्छ र हजुरले सिधै डाउनलोड गर्न सक्नुहुनेछ र डाउनलोड गरेर हजुरले पनि एकचोटि भिजिट गर्नुहोला, भिजिट गरेर राम्रोसँग हेर्नुहोला है त। मैले ओभरअलमा यहाँ चाहिँ एक दुईवटा कुराहरू मैले भने, सो हजुरले पनि आफै डाउनलोड गरेर एकचोटि यहाँ चाहिँ भिजिट गर्न सक्नुहुनेछ। तपाईँलाई मैले अहिले जे जे प्रोसेस भने हजुरले सिम्पली त्यसरी नै प्रोसेस गर्नुभयो भने हजुरले डाउनलोड गर्न सक्नुहुनेछ र डाउनलोड गरेर आफ्नै मोबाइलबाट हेर्न सक्नुहुनेछ है त। सो अब मैले यति नै भन्न चाहन्छु र अलिकति पहिलाभन्दा अहिले चेन्ज छ हैन, धेरै चेन्ज छैन, जस्ट अलिकति चेन्ज चाहिँ गरेको छ। त्यो भएर अब हामीले जुन यो 2025 मा चाहिँ नयाँ तरिकाले पढ्नुपर्ने हुन्छ है त। सो यति नै भन्न चाहन्छु। भिडियो हजुरलाई हेल्पफुल भयो र हजुरले यहाँबाट केही न केही कुरा बुझ्नुभयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै अरू साथीहरूमाझ पनि यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। धेरै साथीहरू अन्यलमा हुनुहुन्छ किनकि थाहा छैन, सो त्यो भएर। अनि यहाँ चाहिँ अर्को सर्टकट पनि राखिदिएको रहेछ है, जस्तै अब फाबुल मक्ता, पाङ्गुल मक्ता, सागवारुल मक्ता, ख्वाजारुल मक्ता, यो चाहिँ यसरी राखिदिएको रहेछ है। बेस्ट रहेछ। तर ल टेलिभिजनुल फोदा, याङ्वारुल फोदा हैन, छेगुल इक्ता, सिनमनुल इक्ता, यो सबै यस्तो तरिकाले राम्रो तरिकाले चाहिँ अपडेट गरिदिएको रहेछ है। अब मुरुल मासिदा, जुसुरुल मासिदा, उयुरुल मासिदा, खफिरुल मासिदा। ओके, हामीले पहिला चाहिँ खोज्नु पर्थ्यो कुन वाक्यमा कुन लाग्छ भन्ने हामीलाई थाहा हुन्थेन भवदेखि लिएर हैन। अब अहिले चाहिँ यहाँ एकदम क्लियरली पहिल्यै भनिदिएको रहेछ, यो यो कुरामा चाहिँ यो लाग्छ भनेर पहिल्यै भनेको रहेछ है त। सो एकदमै बेस्ट रहेछ र हजुरले पनि आफै एकचोटि भिजिट गर्नुहोला, भिडियो जति सक्दो अरू साथीहरूलाई पनि सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ र हजुरले अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पहिला हजुरले च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनकि हजुरहरूमा चाहिँ मैले यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू ल्याउने गर्छु। सो आजको लागि यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा।